म केही समय, केही वर्ष अगाडि होलरी आएको थिएँ, मलाई याद छ। तर पहिलोपटक रोल्पा चाहिँ म 63 साल 64 सालमा जस्तो लाग्छ मलाई म आएको। यही माथि अहिले भलिबल भएको ठाउँमा कार्यक्रम थियो। कृष्ण सिटौला पार्टीको नेता र त्यो बेलाको उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी प्युठान हुँदै रोल्पा आएका थियौँ। हाम्रो कार्यक्रमको मुख्य वक्ता मनमोहन भट्टराई हुनुहुन्थ्यो, काङ्ग्रेसको नेता। र मनमोहन भट्टराईलाई कृष्ण सिटौलाले मञ्चमा बसेको बेलामा भन्नुभयो कि शान्ति प्रक्रिया प्रारम्भ भइरहेको छ, माओवादीलाई पनि फकाएर लिएर आउनु पर्नेछ। माओवादी सरकारमा आइसक्नु भएको थिएन। सायद पार्टीको तीन चारजना साथीहरू भेट्नुभयो होला, केही कुराहरू सुन्नुभयो होला। उहाँको बोल्ने बेला आयो, म त उहाँभन्दा पहिला सानो थिएँ, बोलिसकेको थिएँ। मनमोहन भट्टराईले बोल्ने बेलामा बोलिने सुरु कहाँबाट गर्नुभयो भने, रोल्पाको मैदानमा आएर हेर्दै गर्दा म प्रचण्डलाई अग्लो देखिरहेको छु। मनमोहन भट्टराईले भन्नुभएको म अहिले पनि सम्झन्छु। रोल्पाको मैदानमा आएर हेर्दै गर्दा म प्रचण्डलाई अग्लो देखिरहेको छु। प्रचण्ड अग्लो नै देखिन्छन्, किनकि उनी 17,000 लासमाथि टेकेर उभिरहेका छन् भनेर मनमोहन भट्टराईले बोलेको।